उद्योग बिना देश उन्नति प्रगति हुँदैन, समृद्धि हुँदैन। यो चाहिँ म पहिलेदेखि भन्दै पनि आएको हुँ। उद्योगले रोजगार सिर्जना त उद्योगले व्यवसाय चल्छ, व्यवसायले उद्योग चल्दैन। उद्योग भएपछि व्यवसाय भयो, व्यवसाय चल्छ। नेपाल अधिराज्यभरिको चाहिँ उसको चाहिँ ट्रान्जेक्सन हुन्छ, एक ठाउँबाट अर्को ठाउँ ढुवानी हुन्छ, विभिन्न स्टेप स्टेपमा रोजगारीको सिर्जना हुन्छ उद्योगले। र यो उद्योगले व्यवसाय र व्यवसायले पुँजी निर्माण हुन्छ, देशको अर्थतन्त्र मजबुत हुन्छ, स्टेप स्टेपमा ट्याक्स तिर्छ।
नेपालमा लगानीको वातावरण कस्तो देख्नुहुन्छ?
देशको चाहिँ राज्यको सरकारको राजनैतिक दलहरूको कारणले गर्दा, राज्यका नीतिहरूको कारणले गर्दाखेरि वास्तव अहिले पनि सही ढङ्गले लगानी गर्नको लागि उपयुक्त वातावरण चाहिँ तयार भएको जस्तो अहिले तत्काल देखिँदैन। आज कुनै पनि मान्छेसँग पैसा छ र उसले के गर्ने त भन्दाखेरि बरु जग्गा किन्ने, जग्गा भाउ दोब्बर तिब्बर बढ्छ होइन, अब यो गर्ने बढ्छ भनिरहेको हुन्छ। तर कुनै पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गरेर त्यसको चाहिँ नि जुन प्रतिफल पाउने खालको चाहिँ लगानी गरेको अवस्था छैन।
पोलिटिकल स्टेबिलिटी अलिकति राम्रोसँग भइसकेको छैन, त्यसले गर्दाखेरि नीति नियमहरू चाहिँ परिवर्तन भइराख्ने र लामो समयसम्म त्यसको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने विषयमा कहिलेकाहीँ कन्फ्युजनै भएको छ। त्यसले गर्दा पनि जुन अपेक्षित रूपमा लगानी हुनुपर्ने हो, लगानी प्राप्त भएको नजस्तो हामीले फिल गरेका छौँ।
दर्ता प्रक्रियामा कस्ता नीतिगत समस्याहरू रहेका छन्?
मैले उद्योग दर्ता गरेको चाहिँ करिब 25 वर्ष भयो मैले व्यवसाय गरेको। र सुरुमा चाहिँ मेरो एउटा नागरिकता र एउटा फोटो लिएर जाँदाखेरि मेरो उद्योग या व्यवसाय जहाँ दर्ता गर्नुपर्ने हो त्यहाँ सहजै दर्ता हुन्थ्यो। अहिले त्यो प्रक्रिया छैन। व्यवसाय म गर्दैछु भने मैले घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गर्नुपर्छ, मैले एक्जिम कोड लिनुपर्छ, त्यसको पनि नवीकरण गर्नु छ, ट्रेडमार्क महाशाखामा एउटा ब्रान्डको लागि चाहिँ दर्ता गर्नुपर्छ, त्यस्तै गरेर यो आन्तरराष्ट्रिय कार्यालयमा दर्ता गर्नुपर्छ, स्थानीय निकायमा दर्ता गर्नुपर्छ र हरेक वर्ष यसको रिन्यू गर्नुपर्छ अथवा घरेलु कार्यालयमा 3-3 वर्षमा रिन्यू गर्नुपर्छ। यी करहरू मैले सफ्टवेयर मार्फत अनलाइनबाट मैले यहीँ बसी बसी तिर्ने समय तिर्ने पाएँ भने त त्यो एकद्वार भयो नि त।
अब त्यो उद्योग दर्तामा उद्योग चाहिँ कार्यालय जा, विभिन्न ठाउँ जा, त्यहाँ पनि निकै सरजीवन, चारकिल्ला, मुचुल्का लगायतका विविध कुराहरूमा त्यो एउटा एक खालको लामो समय र प्रक्रिया लाग्दो रहेछ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले के देखिरहेको छ भने जस्तो ट्रेडमार्क, एउटा उद्योगीले म उत्पादन गर्दैछु त्यो मेरो ट्रेडमार्क भोलि आउँछ कि आउँदैन, बजारमा उसले मार्क लगाइसके पछाडि भोलि मानौँ कोहीसँग जुधो या फेरि मेरो त्यो भएर दर्ता भएर चाहिँ आएन भने त मैले त्यो बजारमा मेरो त सबै गयो, त्यो लगानी त गयो।
गभर्मेन्टले बाध्यकारी नियम के लगाइदियो भने गत 2 वर्षदेखि त्यो बिल बिजकलाई अनिवार्य अनलाइनमा हाल भनेर भनिदियो। अनलाइनमा हाल भन्नुको कारण के भन्यो भने उसँग चाहिँ कम्प्युटर सिस्टम अनिवार्य हुनु पर्यो, त्यो कारणले एकाउन्ट म्यानेज गर्नु पर्यो। अब कम्प्युटर, त्यसपछि प्रिन्टर, त्यसपछि अनलाइन र एउटा चाहिँ त्यो एकाउन्ट जान्ने मान्छे पनि चाहियो भन्न खोजेको। त्यसो गर्ने हुँदा उसको चाहिँ क्षमता पुग्दैन, साना उद्यमी साना व्यवसायीको क्षमता पुग्दैन।
पहिले अब सङ्घीय सरकारको दर्ता प्रक्रियामा थियो पहिले उद्योग व्यवसायहरू होइन। जब यो सङ्घीय कानुन बनेर जब सङ्घीयता हामी आयौँ, प्रदेश प्रदेशका कानुनहरू बनेका छन्। त्यसले गर्दाखेरि अब प्रदेश नम्बर 1 मै पनि धेरैवटा कानुनहरू चाहिँ उद्योग र वाणिज्य क्षेत्रका एडमिनिस्ट्रेसन गर्ने लहरू बनेका छन्, वातावरण सम्बन्धी कानुन बनेका छन्, उपभोक्ता हित सम्बन्धी कानुनहरू यहीँ प्रदेशबाटै हुन सक्ने कानुनहरू उहाँहरूले बनाउनु भएको छ। र 15 करोडसम्मको चाहिँ उद्योगहरू यहीँ नै जिल्ला जिल्लामै 14वटा जिल्ला सायद उहाँहरूको उद्योग वाणिज्य कार्यालयहरू छन् सरकारका, त्यसमा उहाँहरूले चाहिँ दर्ता गरिदिने प्रक्रियाहरू गर्नुभएको छ। त्यो सहजतै मान्नुपर्छ त्यसलाई। सरकारले चाहिँ अब आफ्ना कर्मचारीहरूलाई पनि ट्रेन गराइदिनु पर्यो, कर्मचारीहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ राखिदिनु पर्यो। सेवाग्राहीभन्दा बढी कर्मचारी भइदियो भनेदेखि त समस्या हुँदैन नि केही पनि।
कर तिर्ने विषयमा कस्तो समस्याहरू देख्नुहुन्छ?
त्यो लगभग लगभग मलाई लाग्छ टोटल जोड्ने हो भने आर्थिक वर्षभरि एउटा व्यापारीले 40 पल्ट जति चाहिँ नि कर तिर्नुपर्छ होला जस्तो लाग्छ कार्यालयमा गएर। जब त्यो नगरिकन एउटा कर्पोरेट हाउस भइसकेपछि उसले कर विवरण बुझाउने, आफ्ना क्लियरेन्सहरू प्रस्तुत गर्ने कामहरू एक दुईपल्टमा चाहिँ सक्ने भयो भनेदेखि त्यो त्यतातिरको चाहिँ नि बर्डनबाट चाहिँ मुक्त भएर यतातिर काम गर्ने हुन्थ्यो भन्ने हो।
कर चाहिँ गभर्मेन्टले नलिने होइन, हरेक स्टेप स्टेपमा लिएको अवस्था छ। र एकचोटि बाहिरबाट आउने सामान ढुवानी खरिद गर्दाखेरि भान्सारमा लाग्ने भन्सार कर, त्यसपछि 13% भ्याट, त्यसपछि भित्री आयो, आएपछि फेरि त्यसलाई पनि थोरै मुनाफा राखेर सेल गर्दाखेरि फेरि 13% भ्याट, अनि अब स्टेप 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 पछि कर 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 छ नि त। मैले चाहिँ कर यहाँ मोबाइलबाट तिर्ने सिस्टम सरकारले लगाइदिने हो भने यो अहिले झन्झटिलो प्रक्रिया हुँदैन नि।
ट्याक्सको सन्दर्भ भन्नुपर्दा ट्याक्सको रेटहरू परिवर्तन गरिदिरहने, आयकरको रेटहरू परिवर्तन गरिदिरहने, यो नियमले गर्दाखेरि उद्योगीहरूलाई चाहिँ सबैभन्दा बढी मार्का परेको छ। जस्तो नेपालमा चाहिँ औद्योगिक ऐन आइसकेपछि, औद्योगिक ऐन 2048 आइसकेपछि केही वान डोर पोलिसी, त्यस पछाडि चाहिँ कर ट्याक्सहरू यति वर्षसम्म छुट दिने जस्ता व्यवस्थाहरू थिए। अहिले ती व्यवस्थाहरू धेरै वर्ष भइसक्यो, परिवर्तन गरेका छैन।
सन्ध्याहरूको विषयमा कुनै समस्या छ वा छैन?
उद्यम व्यवसाय गर्दै गर्दाखेरि जस्तो चाहिँ मेरो यो उद्योग व्यवसाय भयो, मैले छेउको सन्धियारसँग चाहिँ इजाजत लिनुपर्छ, मैले स्वीकृति लिनुपर्छ। यो मान्छेलाई अथवा यो व्यक्तिलाई यो व्यवसाय या यो उद्योग गर्नको लागि चाहिँ मलाई डिस्टर्ब छैन, यसलाई दिन सकिन्छ भनेर सुरुमा दिइन्छ अनि त्यही प्रक्रियाले दर्ता पनि हुन्छ।
सुरुमा कुरोकानी मन मिल्दाखेरि उद्योगहरू दर्ता गरेर दिने, अनि फेरि बिस्तारै उद्योगहरूको अब काम गर्दै गर्दै सामान्य कहीँ कतै केही सामान्य कुरामा तलमाथि भयो भने लास्टमा चाहिँ यो त्यहाँ फेरि उजुरी हालिदिने, के गर्ने समस्या गर्ने।
सन्धियारले पहिला उसले चाहिँ स्वीकृति गरेको थियो, ठिक छ भनेर चाहिँ उसले चाहिँ मन्जुर दिएको थियो। पछि उसले के भन्छ, होइन डिस्टर्ब भयो यो व्यवसायले, यो उद्योगले, अब यो चाहिँ बन्द गराउनुपर्छ अथवा चाहिँ सार्नुपर्छ।
उद्योग स्थापना गर्नलाई गयो, उद्योग बनाउनलाई आफ्नो चाहिँ लगानी गरिसक्यो, जग्गाहरू किनिसक्यो, अनि त्यहाँबाट रेडी गरेर जब काम सुरु हुन्छ अनि त्यस पछाडि सदियारहरूको कुरोमा, वातावरणका कुराहरूमा, अनि ट्रान्सपोर्टेसनका कुराहरूमा, त्यहाँबाट त्यो त्यहाँसम्म जाने लिङ्क रोडसम्म पर्ने सबै मान्छेहरूले चाहिँ समस्याहरू खडा गरिदिने चाहिँ छन् त्यस्ता घटना। त्यो उद्योगी आयो, अब त्यसलाई चाहिँ कसरी चाहिँ भर्सक चाहिँ निचोरौँ भन्ने खालको चाहिँ धारणा आउँछ। त्यो हामी कहाँ खै ल्याक अफ एजुकेसन हो कि अथवा के हो के बुझ्न सकेको छैन।
एउटा भू उपयोग नीति ल्याएर अनि यहाँ प्लटिङ गर्ने, यहाँ खेती गर्ने, यहाँ भन्ने यो यहाँ उद्योग गर्ने, यहाँ यस्तो खोल्ने, यहाँ बजार भनेर त्यो खालको बनाउनुपर्छ।
सरकारले चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डको लागि चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ उद्यम व्यवसाय क्षेत्र भनेर चाहिँ एउटा चाहिँ औद्योगिक ग्रामको कन्सेप्ट ल्याइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बिजुली जडान गर्ने विषयमा के कस्ता समस्याहरू रहेका छन्?
राज्यमा अहिले बिजुली फालाफाल छ, जति चाहियो त्यति बिजुली उपलब्ध हुन्छ। यहाँ बिजुली कहाँ बेच्ने भनेर राज्य चाहिँ अब एकदमै होइन टाउको दुखाएको जस्तो भनेर समाचारहरू आइरहेको छ। तर बिजुली एउटा उद्योग गर्छु भन्दाखेरि बिजुली जडान गर्न यति धेरै कठिन छ, यति धेरै गाह्रो छ। हामी कतिपल्ट चाहिँ बिजुली कार्यालयमा, विराटनगर वितरण केन्द्रमा लगायत क्षेत्रीय कार्यालयमा डेलिगेसनै गएका छौँ, कतिपय के गरेका छौँ होइन। लास्टमा अब त्यो बिजुली कार्यालयमा चाहिँ खै अब के हुन्छ त्यहाँ होइन, कहिले अब इन्जिनियर साहब जानुहुन्छ, उहाँहरू चाहिँ त्यो कहिले भोल्टेज अब त्यहाँ के पुग्दैन के बढाउनुपर्छ भन्नुहुन्छ, कहिले उहाँहरू चाहिँ नि त्यो मिटर छैन भन्नुहुन्छ, कहिले अर्को छैन भन्नुहुन्छ। यो चाहिँ अब मसँग यसका चाहिँ तपाईँको प्रशस्तै उदाहरणहरू पनि छन्। कुनै कुनैले मेयरलाई भनेर कसले कुन चाहिँ नेतालाई पक्रेर चाहिँ बिजुली दिएको अवस्था छ। त्यसरी यदि उद्योगीलाई कुनै पनि कर्मचारीले, कुनै पनि बिजुली कार्यालयका हाकिम या कुनै पनि तालुकदार कर्मचारीहरूले सहयोग गर्दैनन् भने अथवा बिजुली जडान गरेपछि आलटाल गर्छन् भने त्यस्तालाई तत्काल ठाउँको ठाउँ कारवाही गरेर त्यसलाई ठाउँको ठाउँ चाहिँ निष्कासन गर्नुपर्छ। त्यो बिजुली भनेको कस्तो कुरा हो होइन, उद्योगलाई आवश्यक पर्ने त्यो बिजुली जडान गर्नका निम्ति पनि डेलिगेसन जानुपर्ने, पावर लाउनु पर्ने होइन, सोर्स लाउनु पर्ने। अब अनि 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 कसरी उद्योग विकास हुन्छ, अनि कसरी लगानी वातावरण बन्छ?
विद्युत प्राधिकरणले चाहिँ मिटर एक ठाउँबाट अर्को ठाउँ उसले चाहिँ ठाउँसारी गरिदिँदैन। ठाउँसारी नगरिदिने हुनाले उसले के भन्छ भने यसको चाहिँ बाँकी बकौता जे जे छ यिनीहरू चुक्ता गर्नुहोस् अनि यसलाई चाहिँ लाइन कट गर्नुहोस्, बन्द गर्नुहोस् र एउटा चाहिँ रिस्टार्टमा जिरोदेखि चाहिँ तपाईँले चाहिँ प्रक्रियाबाट जानुपर्छ भनेर भनिदिन्छ। टेलिफोन ठाउँसारी भए जस्तै विद्युत पनि हाम्रो ठाउँसारी चाहिँ देऊ भनेर चाहिँ हामी भन्छौँ। त्यसो भन्दाखेरि चाहिँ त्यो प्रक्रिया चाहिँ एकदमै गाह्रो छ, हामीलाई दिँदैन। विद्युत प्राधिकरणको चाहिँ त्यो उसमा नर्म्स चाहिँ छैन, ठाउँसारी हुँदैन, उसको ठाउँसारी कुनै हालतमा हुँदैन, जिरोबाटै उसलाई सुरु गर्नुपर्छ। यो झमेला छ।
हाम्रो नेपालमा लगभग लगभग इस्टाब्लिस भएको 60 देखि 70 दिन 75 दिनसम्म लाग्ने खालको चाहिँ नि एउटा सर्वेक्षण रिपोर्ट छ। अब लगभग त्यो धेरै लामो समय हो, बिजुली जडान गर्ने समय पिरियड भनेको त्यति समय पनि गर्नु भनेको लामो समय हुन्छ होइन। अब त्यसको जुन झन्झटिलो प्रक्रियाहरू भनेको त्यहाँ चाहिँ अब सर्वे गर्ने, सर्जमिन गर्नेदेखि लिएर चाहिँ त्यो विभिन्न किसिमका चाहिँ समस्याहरूले गर्दाखेरि टाइमली जडान हुन नसक्ने, एउटा समस्याले समयमै उत्पादन सुरु हुन सक्दैन, त्यो एउटा झन्झट छ। अनि उत्पादनभन्दा पनि निर्माण कामै चाहिँ स्टार्टिङ गर्नलाई चाहिँ उद्योगीहरूलाई गाह्रो भइरहेको हुन्छ भनेदेखि अर्को पछिबाट जडान भइसकेको बिजुलीकै विषयमा पनि धेरै समस्याहरू छन्। अहिले बिजुलीकै सन्दर्भमा कुरा गर्दाखेरि बिजुलीको चाहिँ अब बिचबिचमा बिजुलीहरू चाहिँ बन्द भइदिने, ट्रिपिङहरू भइदिइरहने, अनि उद्योगहरू सञ्चालन भइरहेको बेलामा चाहिँ त्यो अचानक बन्द गरिदिएर चाहिँ ट्रिपिङहरू हुँदाखेरि कच्चा पदार्थहरू जुन लोड गरेको हुन्छ इन्डस्ट्रीभित्र त्यो चाहिँ सबै नष्ट हुन्छ। अनि बिचमा भएका चाहिँ नि गुड्सहरू फिनिस नभइकन तिनीहरूलाई पनि झिक्नुपर्ने हुन्छ। अनि घन्टौँसँग चाहिँ टाइमले एउटा चाहिँ सेड्युल नबनाइकन विद्युत प्राधिकरणले लाइन काटिदिँदाखेरि त्यो अब उत्पादन रोकिन्छ। अनि त्यस पछाडि उत्पादनै कच्चा पदार्थ नष्ट हुने त छँदैछ, उत्पादन रोकिने, यी सब समस्याहरू छन्। त्यसले गर्दाखेरि कस्ट पनि लागत पनि बढ्छ हाम्रो। अनि सरकारको चाहिँ त्यो डिमान्ड शुल्कहरू पनि तिर्नै पर्यो उद्योग नचलेको बेला पनि। तैपनि अब उद्योग व्यवसायहरू भनेको सहने जात, सहनुपर्ने, सहिरहनु पर्ने हुनाले सहिरहने, आशा गरिरहने, आशावादी भइराख्ने अवस्था छ।
व्यापार बन्द गर्नको निम्ति कस्ता कस्ता कठिनाइहरू रहेका छन्?
बन्द गर्नु पर्ने अवस्था हुँदाखेरि पनि अब सबै ल्याबिलिटिजहरू पुरा गर्नु पर्यो। उसका चाहिँ नि अब फ्याक्ट्री चलोस्, उद्योग चलोस् नचलोस्, व्यवसायबाट रिटर्न होस् नहोस्, तैपनि अब ती सबै कुराहरू पुरा गरेर मात्रै फ्याक्ट्रीहरू बन्द गर्न पाउने अवस्था एउटा छ भनेदेखि लामो टाइममा लिइदियो भने त्यसमा फेरि अरू खर्च चाहिँ जोडिँदै जान्छ अनि अरू मार परेको उद्योगहरू झन् मारमा पर्दै जान्छ, त्यस्तो अवस्थाहरू छ।
अहिले चाहिँ इन्ट्री हुन पनि गाह्रो छ, एक्जिट हुन पनि अझ झनै गाह्रो छ। अहिले चाहिँ महानगरपालिकालाई पनि चिठी लेख्ने, घरेलु कार्यालय पनि चिठी लेख्ने, अनि आन्तरिक राजस्व कार्यालयले पनि त्यो लास्टमा सबै डकुमेन्ट गए तापनि आन्तरिक राजस्व कार्यालयले पनि फेरि पनि एउटालाई चिठी लेख्ने प्रक्रियाले गर्दाखेरि step by step, step by step, अनि हो होइन बन्द छ छैन के के छ भनेर चाहिँ त्यही फिल्डमै गएर पनि हेर्नुपर्ने बाध्यात्मक कुराले गर्दाखेरि चाहिँ यो चाहिँ झन्झटिलै छ, टाइम लाग्छ, बन्द त हुन्छ, टाइम लाग्छ।
वैदेशिक लगानीको अवस्था कस्तो देख्नुहुन्छ नेपालमा?
राजनीतिक अस्थिरता र गभर्मेन्टको जुन पोलिसीको कारणले ठुला पुँजी भित्रिँदैन नेपालमा, कहिले पनि भित्रिँदैन। यहाँ जहिले पनि अस्थिरता हुन्छ। सरकार अस्थिरता भएको कारणले गर्दाखेरि एउटा एक खाले सरकारले ल्याएको जुन पोलिसी हुन्छ, अर्को सरकार आउने बित्तिकै सत्ता परिवर्तन हुने बित्तिकै त्यो चेन्ज हुन्छ र त्यसलाई चाहिँ पुरै कलाप्स गरेको अवस्था छ। त्यो कारणले गर्दा एउटा सरकारको विश्वसनीयता चाहिँ घट्दै गएको अवस्था छ र लगानीकर्ता पनि ढुक्क भएर नेपालमा चाहिँ लगानी गर्ने योग्य ठाउँ उसले बुझ्दैन।
वैदेशिक लगानीकर्ताहरूसँग सरकारको चाहिँ विश्वसनीयताको कुरो हो। उहाँहरूले चाहिँ वातावरणलाई अलिकति सहज तरिकाले औद्योगिक ऐनमा चाहिँ नि खुल्ला केही छुटहरूको व्यवस्थाहरू अनि यो जुन स्थानीय स्तरमा हुन सक्ने समस्याहरूको र जुन एउटा रोकावट हुन्छ ती कुराहरूलाई चाहिँ इजी एसेस गरिदिनु भएको अवस्थामा चाहिँ वैदेशिक लगानी आकर्षित हुने हो। हामी कहाँमा एचआरको समस्या पनि छ। एचआर वैदेशिक लगानी भएका उद्योगहरू बन्द गर्ने अलिकति पोलिटिकल अथवा चाहिँ ट्रेड युनियन अथवा यस्तै खालको चाहिँ नि समूहहरूले पनि कहिलेकाहीँ भूमिका खेलेको हुन्छ। तर मेन कुरो किन आफ्नो देशलाई बचाउनलाई, आफ्नो देशलाई नियन्त्रणमा राख्न त कसैको पैसा लिइन्छ, कसैलाई घरमा ल्याइन्छ, कसैलाई चाहिँ भित्र हुलिन्छ भने त नियन्त्रण त आफूले गर्न सक्नु पऱ्यो नि।
एक्सेस टु फाइनेन्स अर्थात् वित्तीय पहुँचको अवस्था कस्तो देख्नुहुन्छ?
यो सब्सिडी लोनहरूको लागि अहिले ब्याङ्कमा जाने हो भने हुन त हामी हाम्रो महासङ्घबाट पनि त्यो काम भइरहेछ, तर पनि बिचौलियाको हालिमुहाली छ। त्यसमा पनि उसले कमिसनको चक्करमा, सेटिङ भएर सेटिङ गरेर त्यो सब्सिडी लोन निडेड जसले पाउनु पर्ने हो त्यसले नपाएर फेक उद्यमी, फेक व्यवसायीले पाएको अवस्था छ।
नीतिमा त अब राष्ट्र ब्याङ्कले, नेपाल सरकारले पनि अब साना साना उद्योगीहरूलाई, साना साना व्यवसायीहरूलाई, कृषिका चाहिँ नि कृषकहरूलाई पहुँच चाहिँ एसेस टु फाइनेन्सको पहुँच पुर्याउनको लागि ग्रान्टको व्यवस्था पनि, डाइरेक्ट ग्रान्टको पनि व्यवस्थाहरू गरेका छ, लोनको व्यवस्था पनि गरेका छ, होइन, अनुदानको व्यवस्थाहरू पनि छन्। त्यो गर्नलाई चाहिँ अब प्रोसेसमा कति झन्झटिलो छ त्यो आफ्नो ठाउँमा छुट्टै विषय हो, होइन।
विभिन्न ब्याङ्कका विभिन्न प्रक्रियाहरूको कारणले गर्दाखेरि अलिकति सहजै रूपमा सानो सानो एमाउन्टलाई र साना उद्यमीलाई, घरेलु उद्यमीलाई चाहिँ अलिकति त्यसको अलिक चुनौती नै छ।
ब्याङ्कहरूले चाहिँ नि आफ्नै मनले ब्याङ्क ब्याज दरहरू चाहिँ नि बढाइदिने, घटाइदिने, कहिले चाहिँ नि सिङ्गल आर्थिक बढाउने अथवा चाहिँ निक्षेप बढाउने चक्करमा चाहिँ अस्ति केही समय अगाडि 2 डिजिटमा लगेर चाहिँ नि कम्पिटिसनमा एउटा ब्याङ्कले एउटा, एउटा ब्याङ्कले एउटा, एकै दिनको पत्रिका हेर्नु भने 10 किसिमको ब्याज दरहरू स्प्रेड भएर आएको थियो। हामीले विरोध पनि गऱ्यौँ। त्यो सिङ्गल डिजिटमा राख्नुपर्छ र उद्योगीहरूलाई कमसेकम एउटै बिन्दुमा जहिले पनि लोन लिने बेलामा जुन एग्रिमेन्ट पेपरमा साइन गराइन्छ त्यो लोन लिएको रेट त्यो कम्प्लिट नभएसम्म त्यही रेटमा कायम हुनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ लजिकल कुराहरू।
कच्चा पदार्थ आयात गर्नको निम्ति कति सजिलो वा गाह्रो छ?
हामी कहाँ जुन जति पनि उद्योग व्यवसायहरू छन् धेरैजसो सबै हामी बाहिरबाटै ल्याउने अवस्थामा छौँ, या त चाहिँ भारतबाट हामी निर्भर छौँ कि चाहिँ थर्ड कन्ट्रीबाटै ल्याउनु पर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि त गाह्रो त अब प्रत्यक्षै छ नि, धेरै गाह्रो छ। अब लामो ट्रान्जेक्सन भएपछि त्यसै पनि खर्चिलो छ। अनि हामीले लिएर आउँदाखेरि चाहिँ अब सहज तरिकाले उद्योगसम्म नै कच्चा पदार्थ ल्याउन सक्ने एसेस भइदियो भने त सजिलो हुन्थ्यो। त्यो हाम्रो ट्रान्सपोर्टेसन कस्ट अरू झन्झटहरूले गर्दाखेरि कच्चा पदार्थ ल्याउनुमा निकै नै उद्योगहरूलाई अप्ठ्यारै छ। त्यो
होइन, यो कच्चा पदार्थ मगाउनु त साह्रै नै अहिले झन्झटै झन्झटै जस्तो देखिन्छ। तपाईँको पहिलो नम्बरमा अहिले एक्जिम कोड भन्ने एउटा उद्यमीले 3 लाख रुपियाँ धरौटी राख्ने भन्ने व्यवस्था गरिरहेको छ होइन। त्यो चाहिँ एउटा ब्याङ्कमा त्यो एउटा फ्रिज गरेर राखिएको पैसा छ, कमसेकम त्यसलाई त्यो चाहिँ त्यति पैसा फसेको अवस्था छ होइन। र तपाईँको अर्को भने चाहिँ अब यहाँ हामीले नै मैले आफैले प्रयोग गर्ने पनि यहाँ कच्चा पदार्थ कतिपय कच्चा पदार्थ यहाँ भेटिँदैन। नेपालमा पाउने उद्योगहरूबाट हुने कुरा त त्यहाँ ठिक छ, त्यो ल्याउन कन्ट्रोल गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर नेपालमा नपाउने त्यस्ता खालको कच्चा पदार्थलाई विशेष सिफारिस या विशेष व्यवस्था मार्फत चाहिँ त्यो भन्सार छुटमा होइन, भन्सार सुविधामा चाहिँ कटाउने वातावरण बनाउनुपर्छ।
एक्जिम कोड भनेको चाहिँ आयात या निर्यात गर्दाखेरि चाहिँ जुन लाइसेन्स हो त्यो लिनुपर्छ। त्यो लाइसेन्स लिनुको लागि चाहिँ त्यो एक्जिम कोड भन्छ, त्यसको लागि चाहिँ त्यो लिनुको लागि चाहिँ भ्याटमा अनिवार्य दर्ता भएको हुनुपर्ने भन्ने खालको चाहिँ बाध्यात्मक नियम भएको कारणले गर्दाखेरि साना उद्यमी व्यवसायीले चाहिँ सामान ढुवानी गर्नै पाउँदैन क्या। उसले 50,000 भन्दा बढीको सामान ढुवानी गर्ने हैसियत उसले राख्दैन। किन राख्दैन भने उसलाई चाहिँ फेरि अनिवार्य भ्याटमा दर्ता भएको हुनुपर्ने भनेर चाहिँ राखिदिएको कारण त्यो कोलमको कारणले गर्दा उसले चाहिँ एक्जिम कोड पाउँदैन। एक्जिम कोड नपाएपछि उसले चाहिँ बिचौलियासँग किन्नुपर्ने हुन्छ, जो चाहिँ ठुला व्यवसायी हुन्छन् उनीहरूसँग उनीहरूले इम्पोर्ट गरेर उनी मार्फतै लिनुपर्ने हुन्छ। उनी मार्फत लिनु भनेको उसको चाहिँ प्रोडक्सन कस्ट हाई हुनु हो।
आफ्नो उत्पादनलाई निर्यात गर्नको निम्ति कतिको सजिलो वा गाह्रो छ?
एउटा त कोटा प्रणाली गरिदिएको छ सरकारले होइन, कति लाने पहिले वाणिज्य विभागमा लगेर चाहिँ नि स्टक यतिमा निकासा गर्छु भनेर चाहिँ स्वीकृति लिनुपर्ने हाम्रो स्टक उत्पादन, किनभने उद्योग स्थापना गर्दैखेरि उत्पादन क्षमता बनाइसकेको हुन्छ, लाइसेन्स पनि दिइसकेको हुन्छ यति टन गर्ने भनेर गएपछि स्वदेश तथा विदेशमा जति खपत गरे पनि त्यो पछि विवरण माग्दा त भइहाल्छ सरकारले, तर निकासी गर्ने चाहिँ विवरणहरू पहिले नै चाहिँ सर्टिफाई गर्नुपर्ने, त्यहाँ टेक्निकल कमिटीबाट पास गराउनु पर्ने, अनि त्यस पछाडि चाहिँ निकासी गर्ने कुराहरू छन् होइन। अब यी समस्याहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भने सजिलो पनि हुन्छ, कहिलेकाहीँ ती समस्याहरूले समस्या पनि बनाइदिन्छ।
हाम्रो उत्पादनको हाम्रो बजारमा पहुँच कस्तो छ?
इन्डियाबाट अत्यधिक धेरै चाहिँ नि हाम्रै जस्तो उत्पादनहरू आइदिने र कतिपय अब हाम्रै जस्तो उत्पादन उता अझै सहुलियत पनि कतिपय कुराहरू सहुलियत पनि आइदिने है। त्यसो हुँदाखेरि हामीलाई अब धेरै प्रतिस्पर्धा गर्न धेरै मुस्किल। अनि अर्को कुरो कतिपय चोरी पैठारीबाट पनि आइदिने, खुल्ला बोर्डरको कारणले गर्दा चोरी पैठारीको बाटोबाट अरू त्यो हिसाबले पनि आइदिने बित्तिकै हामीले बजारमा प्रतिस्पर्धा गर्न मुस्किल परिरहेको छ।
बजार चाहिँ हाम्रो लघु घरेलु साना उद्यमीको लागि एकदमै राम्रो छ। के मानेमा राम्रो छ भन्नुहुन्छ भने पहिला चाहिँ यो कोभिड-19 भित्रिने बित्तिकै लकडाउन भइदियो, बोर्डर सबै सिल भइदियो, नेपालभरिको सिल भइदियो। सिल भइदिएको कारणले गर्दाखेरि नेपालमा अलिक खुकुलो लकडाउन हुने बित्तिकै यहाँको उद्योगहरू चल्न थाले। बोर्डर खोलेपछि सामान भारतीय रेडिमेड सामान, चाइनिज रेडिमेड सामानहरू भित्रे, यहाँको बजार त फेरि तसनसै भइदियो। यसको मतलब के रहेछ भने बजार यहीँ रहेछ नि।
अब जुन सामानहरू चाहिँ नि अब यहाँ उपभोग्य हुने खालका सामग्रीहरू छन् ती सामग्रीहरू त बजारमा अब स्थानीय बजारमा त पुगेका हुन्छन्। हामीहरू त अब यो तराईमा यहीँ बसेर हामीले छलफल गर्दाखेरि त यहाँ त अब एसेस हुन्छ, तर तिनै सामग्रीहरूलाई अरू चाहिँ पहाडको भाग ठाउँहरूमा त्यहाँका चाहिँ उपभोक्तासम्म पुर्याउनको लागि त अब रोडहरूको एसेस छैन, त्यसले गर्दा पनि झन्झट छ।